नमस्ते सबैजनालाई, welcome to my YouTube channel है। अनि आज चाहिँ मैले नयाँ वर्षको बारेमा केही कुराहरू अनि नयाँ वर्ष कस्तो तरिकाले मनाएँ होइन, अनि विशेष गरी चाहिँ मेरो बाइकलाई मोडिफाई गर्नुपर्ने छ। अनि साउन्डको मोडिफाईको लागि चाहिँ म बजार निक्लिने क्रममा छु। अनि बाइकमा नि हुन्छ नि एउटा चाहिँ कति मिठो आवाज कि त्यो आवाजहरूले पनि बाइकलाई अलिकति हुन्छ नि मिठो बनाउँदो रहेछ कि, लाइक हुन्छ राइडरहरूलाई मात्रै यो कुरा थाहा हुन्छ है। अनि सो तपाईँहरूलाई चाहिँ मैले होइन, यो भ्लगमा जोड्नुभन्दा अगाडि चाहिँ तपाईँहरू सबैजनालाई म चाहिँ होइन नयाँ वर्षको शुभकामना दिन चाहन्छु है। अब 78लाई चाहिँ बिदाई गरेर हामीले 79लाई welcome गरिसकेको छौँ हामीले होइन, हामीले एक्सेप्ट गरिसकेको छौँ। त्यही भएर सबैजनालाई तपाईँहरूलाई चाहिँ होइन, देशमा रहनुभएको अनि विदेशमा रहनुभएको होइन, सबै जहाँ जहाँ छरिएर रहनु भएको छ, हामी नेपालीहरू छौँ नि, हामी जहाँ छरिएर रहेको छौँ हामी नेपालीहरू, सबै नेपालीको लागि चाहिँ म चाहिँ नि यहीँबाट मेरो चाहिँ युट्युबबाट होइन, मेरो टिकटकबाट तपाईँहरूलाई चाहिँ म होइन शुभकामना दिन चाहन्छु नयाँ वर्षको। सबैजनाको जीवन फलोस् फुलोस् है, सदाको दिनभन्दा अझ धेरै बेटर होस्, राम्रो होस्, सबैको उन्नति प्रगति होस्, सबै चाहेको पुरा होस् होइन। यही म कामना गर्न चाहन्छु भगवान्सँग होइन। तपाईँहरूप्रति चाहिँ नि एउटा कुनै पनि हुन्छ नि त्यो विगतको दिनमा चाहिँ नि त्यो नराम्रो कुराहरू चाहिँ हटेर जाउन्, के अरे चाहिँ हटेर जाउन् ती कुराहरू, पुराना कुराहरू अथवा हुन्छ नि पुराना तपाईँको त्यो चाहिँ नि समस्याहरू, तपाईँको हुन्छ नि एउटा नसोचेको अब चाहिँ नि तपाईँले चाहिँ हुन्छ नि एउटा झेल्नु परेको त्यो दुःख कष्टहरू चाहिँ अब हटेर जाउन् कि नयाँ वर्षको चाहिँ आगमन सँगसँगै। अनि तपाईँहरूले म त्यही भन्न चाहन्छु, शुभकामना दिन चाहन्छु नयाँ वर्षको होइन। सबैजनाको जीवन चाहिँ हर्ष र उन्मुख तरिकाले, हर्ष उन्मुख तरिकाले चाहिँ तपाईँहरूको जीवन बितोस् है, यही म कामना गर्न चाहन्छु। अनि सो अब भ्लग गर्नलाई चाहिँ होइन अब कन्टेन्टहरू धेरै चाहिन्छ नि त, कन्टेन्टहरू त क्रिएट नगरिकन त भ्लग हुँदैन। तर पनि कन्टेन्टहरू कस्तो हुन्छ रहेछ भने मोटो भ्लगरहरूको चाहिँ कुरामा चाहिँ होइन, म चाहिँ आफै पनि सो मोटो भ्लगर भएर पनि होला, मोटो भ्लगरहरूले चाहिँ अब कन्टेन्ट त्यति साह्रो क्रिएट गर्छ मलाई जस्तो लाग्दैन है, जहाँसम्म मलाई लाग्छ है। एमआरपीले भयो होइन, अब राजकुमारहरू भयो, टप विनर त हो नि त। अनि पछिल्लोचोटि हाम्रो चाहिँ प्रिदेव भाइ भयो होइन, प्रिदेव भाइले पनि अब अहिले त तहल्कै मचाएको छ होइन नेपालभरि नै। अनि अब म चाहिँ अब चाहिँ होइन लाइक हुन्छ नि, मलाई पनि त्यस्तै लाग्छ क्या, भाइहरू जस्तै कन्टेन्ट क्रिएट गरिरहनुपर्छ, सोचिरहनुपर्छ भन्ने चाहिँ होइन नि त। जस हामीले प्लेस चाहिँ ठाउँ कहाँ जाने, के गर्ने होइन, के को बारेमा भन्ने भनेर अलिकति मनमा चाहिँ त्यो हुन्छ। अनि त्यो भएअनुसार चाहिँ हामीले चाहिँ जब हामीले मोबाइल अथवा हामीले चाहिँ नि मोटो भ्लगको लागि जे हामी युज गर्छौँ होइन, त्यो भइसकेपछि चाहिँ अचानकै त्यो बोलीहरू फुट्ने, त्यो कुराहरू होइन जोडिने त्यो हुँदो रहेछ जस्तो मलाई लाग्छ है। अनि सो गाइज, सबैजना सन्चै हुनुहुन्छ होला है, सबैजना के अरे आराम कुशली सन्चै हुनुहुन्छ होला, स्वस्थ व्यस्तै हुनुहुन्छ होला होइन सबैजनालाई होइन। अब त्यही हो, नयाँ वर्ष लागिरहेछ, घुम्नलाई कतिजना त निक्लिसक्नुभयो होला है, सेलिब्रेट गरिरहनु भएको होला, अब कतिजना निक्लिनु प्लानमा हुनुहुन्छ होला है। सबैजनालाई चाहिँ शुभकामना होइन, शुभ यात्रा पनि भन्न चाहन्छु। राम्रोसँगले नयाँ वर्षलाई चाहिँ नि इन्जोय तरिकाले फुल्ली इन्जोय गरेर मनाउनुहोस् है। अनि यही म तपाईँहरूलाई चाहिँ भन्न चाहन्छु। अनि सो म तपाईँहरूलाई चाहिँ अब होइन, मेरो मामा पर्नुहुनेको गाडी त्यो बाइकको आवाज चाहिँ राम्रो लागेर मैले चाहिँ मोडिफाई गर्ने भनेर मैले सोचेँ होइन। अनि मामालाई चाहिँ म लिएर जान्छु, मैले चाहिँ पसल देखाएको छैन। अनि मामालाई पसल देख्नु भएको छ अरे मामाले, अनि त्यो पसलमा गएर चाहिँ त्यो बाइकलाई चाहिँ मोडिफाई गरेर, त्यसको साउन्डलाई मोडिफाई गरेर चाहिँ म तपाईँहरूलाई फेरि भ्लगमा जोड्नेछु। सो त्यति दिनसम्मको लागि चाहिँ हेरिदिनुहोस् है, किप सपोर्ट है, सबैजनाले माया दिनुहोस्। अब स्टार्टिङमा छु म है, स्टार्टिङको भर्खर यात्रा तय गर्दैछु भ्लगको। अनि सबैजनाको त माया चाहियो नि त, माया बिना त अब अधुरो भइन्छ नि त। त्यही भएर सबैजनाले है माया गरिदिनुहोस् होइन, अब देखेर नि नदेखे जस्तो नगरिदिनुहोस् होइन। अब सब्सक्राइब गर्नुहोस् है च्यानललाई, अनि लाइकहरू हुन्छ, कमेन्टहरू हुन्छ इत्यादि कुराहरूलाई पनि तपाईँहरूले चाहिँ होइन गरिदिनु हो भने अझ मेरो हौसला बढ्छ। सो यति भन्दै म तपाईँहरूलाई चाहिँ होइन भ्लगमा फेरि म तपाईँहरूलाई जोड्छु है, कन्टिन्यू टु बी कन्टिन्यू, इन्डिङसम्म चाहिँ तपाईँहरूले हेरेर चाहिँ सपोर्ट दिनुपर्छ भन्ने चाहिँ मैले आश गरेको छु है। सो let's see, हेरौँ के हुन्छ है।
हेलो, गुड मर्निङ सबैजनालाई। म मेरो युट्युबमा welcome गर्न चाहेँ है, सबैजनालाई ह्याप्पी न्यु इयर भन्न चाहन्छु है। आजको दिनमा नयाँ वर्ष हो, सबैजनाको होइन घर घरमा हर्ष उल्लास छाओस् है सबैजनालाई होइन, चाहिँ नि लक्ष्मीले सधैँभरि बास गरून् होइन। त्यही हो, तपाईँहरूलाई चाहिँ म त्यही भन्न चाहन्छु। अनि आजको मेरो मोटो भ्लग भनेको चाहिँ तपाईँहरूलाई म गाईघाटसम्म लान्छु है, गाईघाटसम्म लान्छु। अनि आज चाहिँ होइन मेरो बाइकको मोडिफाई गर्नुपर्ने छ के, अरू त होइन, साउन्डलाई मोडिफाई गर्नुपर्ने छ, किनभने एनएसको 160 को मेरो बाइक हो होइन, अलिक त्यति साह्रो आवाजै हानेन होइन, त्यो आवाजलाई चाहिँ अलिकति मोडिफाई गर्नु भनेर म निक्लिरहेको छु। सो मैले मामाको चाहिँ बाइक दिएको थिएँ, अनि मामाको बाइकको त्यो आवाज चाहिँ मलाई मिठो लाग्यो क्या, पटटट पड्किने, अनि त्यही भएर म पनि नि बनाउने सुरमा निक्लिरहेको छु। अब के कति लाग्छ खर्चहरू होइन, अनि कस्तो आवाज आउँछ भन्ने कुरा तपाईँहरूलाई म देखाउने छु। अनि सो तपाईँहरूले चाहिँ होइन अब मेरो युट्युब च्यानललाई चाहिँ सपोर्ट गर्नु पऱ्यो होइन, माया दिनु पऱ्यो तपाईँहरूले होइन, अब लाइक सब्सक्राइबहरू होइन, भ्युजहरू यताउति अगेरा बगेरा तपाईँहरूको साथ सपोर्ट बिना चाहिँ केही पनि गर्न सकिँदैन होइन। त्यही भएर तपाईँहरूको लागि नै भनेर मैले चाहिँ आज भिडियो बनाउनु हिँडिरहेको छु। त्यही हो, अब युट्युबर भइसकेपछि चाहिँ गाह्रो हुन्छ होइन, कन्टेन्टहरू क्रिएट गर्न धेरै नै गाह्रो हुन्छ, तर ठिकै छ, कन्टेन्ट भन्ने कुरा त अब होइन बिस्तारै बिस्तारै बाइकमा चढेर क्यामेरा हातमा भइसकेपछि कन्टेन्टहरू आफै नै आउँदो रहेछ हुँदो रहेछ होइन। अब त्यही हो, तपाईँहरूलाई चाहिँ होइन अब नयाँ वर्ष तपाईँहरूले कस्तो तरिकाले मनाउनु भएको छ होइन, अनि तपाईँहरूले मलाई कमेन्ट दिनु सक्नुहुन्छ होइन। अनि नयाँ वर्ष चाहिँ नि हर्ष उल्लासको साथ मनाउनुहोस् है, सबैजनालाई म शुभकामना दिन चाहन्छु। म नेपालमा मात्र नभएर विदेशमा रहनुभएको सम्पूर्ण हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवा सबैजनालाई चाहिँ म ह्याप्पी न्यु इयर भन्न चाहन्छु है।
आज त्यो के भन्छ अरे बाबा, यो मोडिफाई के भन्छ, साउन्ड मोडिफाईलाई के भन्छ? त्यही साउन्ड मोडिफाई नै हो। साउन्ड मोडिफाई गर्न हामी बजारतिर जाँदैछौँ मामा भान्जा है। अनि अघि मैले गएर चाहिँ त्यो होइन हेरेको थिएँ, मैले देखिनँ कि त्यो दुई तिनवटा पसल चाहेँ मैले चिन्न सकिनँ होइन। त्यही भएर जसले बनाउनु भएको थियो अनि बनाउने मामालाई मैले लिएर जाँदैछु अहिले। अनि तपाईँहरूलाई चाहिँ होइन एउटा आजको न्यु इयरको मेरो काम तपाईँहरूलाई देखाउँदैछु। अब काम भनेको त्यही त हो होइन। अब आज त्यति साह्रो प्लानिङहरू पनि भएन, केटाहरूले भोलिको दिन चाहिँ रोक्दा जाउँ है भनेर भन्दै थियो हिजो, रोक्दा चाहिँ नो भनेर भने होइन, किनभने अफरोड छ गाडी पनि अब होइन गाह्रो बिग्रिन्छ नि त गाडीहरू। अनि तेल मेन कुरा त तेलको समस्या हुन्छ, अनि तेल पनि छैन। अनि तेल जान चाहदिनँ। अनि यही भिडो मार्फत केटाहरूलाई चाहिँ गरिसाएँ भन्न चाहन्छु म है, गरिसाएको केटा हो होइन। मेरो छोटो साथी अहिले चाहिँ होइन एकदम गरिब छ, दार्जिलिङ छ, त्यो म भन्न चाहन्छु। अनि सो आज चाहिँ म दिनभरि है बजार र बोक्सेर बजार चाहिँ गर्दा गर्दा बित्ने रहेछ आजको दिन है। 3 खेप भइसक्यो क्या म ओहोरदोहोर गरेको होइन। अनि ओहोरदोहोर गर्दा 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 दिक्क लागिसक्यो होइन। अनि दही लिन घरिघरि के लिन घरि के गर्न, अहिले फेरि ग्यास के अरे बाइकलाई फेरि मोडिफाई गर्न, आवाज मोडिफाई साउन्ड मोडिफाई गर्नलाई निक्लिँदैछौँ हामी मामा भान्जा। अनि नयाँ वर्ष है तपाईँहरूतिर कस्तो लागिरहेछ के लागिरहेछ होइन, तपाईँहरूले चाहिँ टक्कसँगले कमेन्ट गर्नु होला होइन। अनि मिल्छ भने तपाईँहरूले पनि यसरी टक्कसँगले भिडियोलाई टक्क बनाएर युट्युबमा लाउनुहोस्, फेसबुकमा लाउनुहोस् होइन, रमाइलो गर्नुहोस् होइन। रमाइलो मोमेन्टहरूलाई त्यसरी लाउँदाखेरि एउटा हुन्छ नि त, स्मरण पनि हुन्छ र एउटा यादगार पनि हुन्छ। त्यही हो। अनि अब अरू त के भन्नु होइन, त्यो सम्झै सकिनँ त्यस्तो छ भनेर के भन्नु। ठ्याक्कै त्यो माछा पसल त मामा त्यो थियो नि त्यो तपाईँको, तर तपाईँले भन्नुभएको र मैले त्यो गएको झन् झन् नजिकै चाहिँ होला है, त्यो छेउछेउमा होला हो कि होइन?
अँ
तपाईँहरूलाई चाहिँ होइन अनि साउन्डहरू कस्तो हुन्छ भनेर म तपाईँहरूलाई त्यहाँ सुनाउने छु, देखाउने छु है। किनभने मामाले त्यो बनाउनु भएको देख्दाखेरि त्यो सुन्दाखेरि चाहिँ मलाई यस्तो मिठो लाग्यो क्या आवाज है, कस्तो मजाले पड्किने के। तर ट्राफिकले भेट्यो भने चाहिँ फेरि हामीलाई उल्टै पड्काउँछ होला होइन, फाइन गराउँछ होला। अब तर मामाले भन्नुभएको काठमाडौँ साठमाडौँ जाँदाखेरि पनि खासै त्यस्तो केही गरेन, चेक गरेन भनेर भन्नुहुँदै थियो। अनि अब रहर हो सबैभन्दा मेन कुरा होइन मान्छेको होइन, जहाँ रहर हुन्छ त्यहाँ होइन केहीले पनि छेक्दैन मार्दैन होइन। त्यही भएर हुँदो कामको रहर तपाईँहरूले गर्नु, नहुँदो कामको रहर नगर्नु, मलाई चाहिँ उपद्रो चाहिँ नगर्नु होइन। तर मामाले उपद्रो गरेको थिएन, मलाई उपद्रो गर्न मन लागेको है फेरि है। अनि त्यसपछि एउटा होइन तपाईँहरूलाई चाहिँ अब गाईघाट बजारको होइन न्यु इयर म देखाउने छु। गाईघाट बजारतिर कतिको मान्छेको चलखेल मान्छेको होइन, मान्छेहरू कतिको होइन चाहिँ चलपल गरिरहेछ न्यु इयरमा भन्ने कुराहरू म तपाईँहरूलाई देखाउन चाहन्छु मार्फत। फाइनल्ली लास्टसम्म चाहिँ होइन तपाईँहरूले चाहिँ हेर्नुपर्छ क्या, सपोर्ट माया है दिनु पऱ्यो नि त। भ्लग गर्न त्यति सजिलो छैन नि हजुर, गाह्रो छ है, गाह्रो छ गाह्रो छ हजुर, गाह्रो छ भ्लग गर्नलाई। मामा कतिको भ्लग तपाईँ हेर्नुहुन्छ? यसरी मोटो भ्लगहरू बाइकमा भ्लग गरेको तपाईँ कति हेर्नुहुन्छ?
हेर्छु नि, हेर्छु नि।
हेर्नुहुन्छ?
अँ।
मेरो पनि हेर्नु है। तपाईँको के छ भन्नु त? फेसबुक आइडी के अरे, फेसबुक आइडी के छ तपाईँको?
मेरो त आफ्नै नाम छ नि।
फेसबुक आइडी के छ तपाईँको?
कृष्णदास राई नै छ।
कृष्णदास राई।
भरे म तपाईँलाई लिङ्क पठाउँछु, त्यो लिङ्कलाई टक्कसँगले हेरेर अनि टक्कसँगले तपाईँले सपोर्ट हाल्नु, सब्सक्राइब गर्नु। आज के छ, आजको डान्स छ क्यारे पिपल चोकमा है। डान्स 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 गर्नको लागि आउनु पिपल चोकमा गाइस है। ए कस्तो भयो भने म त हेर्नु पनि पाइनँ।
बनाउनु।
बन्दैछ है, बन्दैछ। मोडिफाई साउन्ड मोडिफाई। तपाईँले पनि बाइकलाई यसरी होइन, एनएस बाइक विशेष गरी मोडिफाई गर्नु छ भने है, कि ग्यारेजको नाम के छ म तपाईँलाई टक्क देखाइन्छु। अन्जित मोटरसाइकल वर्कसपमा आउनुहोस्, बाइक मोडिफाई गर्नु छ भने है। टक्कसँगले गरेर पड्काउने पनि बनाउँदैन, फेरि ट्राफिकले गर्छ।
यहाँबाट होइन,
त्यहाँ पड्किँदै पड्किँदैन।
त्यहाँ पड्किँदैन है,
उकाल्दो रहेछ कसरी हाल्छ यहाँ पनि।
त्यहाँ मैले आफैले बनाएको हो। अलिअलि त्यहाँ पहिला त एउटै आवाज आउँदैन थियो कि, पछि त्यो पल्टाउनु चाहिँ हल्का आवाज आयो होइन। अनि तपाईँले
योबाट पनि होइन भाइ, यसको भित्र अर्को पाइप हुँदो रहेछ क्या, त्यो फुडायो भने पड्किन्छ।
दुईटा पाइप।
आजदेखि मेरो बाइकले आवाज फेर्दैछ है।
आफै बनाएकै छ।
आजदेखि मेरो सञ्जीव दाईकोमै जानुपर्ने भयो है।
नट लिएर।
14 नम्बरको नोट लिन जानुपर्ने अरे। 14, 15, 16, 17 के के हो के के यार। मोडिफाई गर्नलाई गाह्रो छ, गाह्रो छ, बाइकलाई मोडिफाई गर्न गाह्रो छ हजुर। सञ्जीव दाईकोमा गएर अब टक्कसँगले नट लिएर आउने, 14 नम्बरको भनेको अरे। ल गाइज है, मेरो बाइकले आवाज आज फेरेको छ, एकचोटि मामा टेस्ट गर्नु त। आजदेखि मेरो गाडीले फाइनली गाइज अहिले चाहिँ म घर आइसकेँ है। साउन्डहरू पनि तपाईँले सुन्नुभयो होला है। बाइक एकदम अक्खा भएको छ, मलाई चाहिँ एकदम गुड लाग्यो है। अनि आवाज पनि राम्रो आइरहेछ बाइकको। अनि जस आजको मेरो न्यु इयर चाहिँ यसरी नै बित्यो है। तपाईँहरूको कसरी बित्यो कमेन्टहरू गर्नु सक्नुहुन्छ है। अनि त्यही हो, नयाँ वर्षमा अब आजको भन्नाले यो सालको नयाँ वर्ष होइन, यो सालको नयाँ वर्ष त्यति मजाले चाहिँ राम्रो चाहिँ भएन। जस घुम्न जाउँछ भन्थ्यो केटाहरूले, अब घुम्नु पनि पाइनँ, केटाहरूलाई सरी भन्न चाहन्छु होइन। अब किनभने अब त्यही हो, अब आफ्नो हुन्छ नि त, अब बाध्यता आफ्नो होइन, अवस्थाहरू हुन्छन्। अनि त्यही भएर म चाहिँ योचोटि नजाने भएँ। म योचोटि चाहिँ अब त्यही हो, यसरी नै बित्यो होइन मेरो चाहिँ। अनि बाइकको मोडिफाई गरेँ, बाइकको साउन्डको मोडिफाई गरेँ। अब ट्राफिक सरहरूले चाहिँ होइन के गर्नु थाहा छैन, अब साथमा चाहिँ यसो होइन 1000-1200 चाहिँ बोकिरहनुपर्छ, किनभने 1000-1200 बोकेन भने मोडिफाई गरेको त फाइन कटाउँछ नि त। सो गाइज किप सपोर्ट है, सबैजनाले लाइक सब्सक्राइब गरिदिनुहोस् है।